ठेगान लाउन सकिन्छ र जनताले सही ढङ्गले आफूले उपभोग गर्ने सामानहरू किन्न पाउने अवस्था आउन सक्नेछ।
नेकपा माओवादीले गर्न खोजेको धेरै थियो, गरेको पनि छ। आज जति पनि नेपालमा धेर थोर जति पनि परिवर्तन भएको छ नेकपा माओवादीको श्रेय छ कि यसमा।
यो कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। र यो सरकार निरीह सरकार, निकम्मा सरकार, अपराधी तौरले बनेको सरकारले आज नेपाली नागरिक विपिन आज प्यालेस्टाइन र इजरायलको लडाइँको क्रममा अपहरण गरेका थिए, उनीलाई अहिलेसम्म लिन सकेको छैन।
तर किनभने गर्न दिएका छैनन् क्या। जब नेकपा माओवादीको सरकारले चाहिँ देश र जनताको निम्ति गर्न खोज्छ नि, तब त्यति बेला चाहिँ बहुमतवाला छ, बहुमतवाला पार्टीले होइन, दुई तिहाई वाला भनौँ न, हामीभन्दा धेरै धेरै सिट ल्याउने पार्टीले चाहिँ सरकारमा बस्न दिएको अवस्था छैन।
पहिला प्रचण्ड गभर्मेन्टको सरकार हुँदा धेरै पटक कोसिस गरियो, लिनलाई धेरै प्रक्रियाहरू चालियो, र पनि सरकार निकम्मा छ, लज्जित छ, सरकारले पहल गरिराखेको छैन।
नेकपा माओवादीले गर्न नचाहेको केही पनि होइन।
तपाईँहरू पनि एकचोटि निकै शक्तिशाली अवस्थामा हुनुहुन्छ।
नेपाली नागरिक जुन अवस्थामा छन्, विपिन भाइलाई तत्काल छोडेर फिर्ता गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
2064 सालमा 220 मतसहित 220 सिटसहित संसदको सबैभन्दा ठुलो दल संसदमा जसले
र यो कार्यक्रम आज हामीले छोटो दायरामा गरेको युवा मोर्चाको तर्फबाट तपाईँ सबैलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु।
छैन। हामीले आरोप होइन कि यो देशको परिस्थिति अनुसारले आरोप लगाएका हौँ कि। वास्तवमा अहिले एमाले सरकार जुन गठबन्धन सरकार, जुन कङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ नि, तपाईँलाई के लाग्छ, के अनुभूति पाउनु भएको छ तपाईँले भन्नुहोस् त?
हस् त, धन्यवाद। म फेरि
अलिकति पनि काहीँ केही देख्नु भएको छ? अहिले झन् यो सरकार आइकन त्यत्तिकै महँगी बढेको छ, त्यत्तिकै आन्दोलन, हत्या, हिंसा, कुनै पनि क्षेत्रबाट सन्तुष्ट छन् जस्तो लाग्दैन। अब सन्तुष्ट छन् जो चाहिँ एउटा देशलाई लुट्न पाइरहेका छन् होइन, सरकारमा बसेर मस्त विलासी जीवन बिताउन पाइरहेका छन्, उनीहरू सन्तुष्ट छन् क्या।
हेलो, धन्यवाद आदरणीय नेताजीहरूलाई।
तर उनीहरू सन्तुष्ट हुने होइन कि जनता सन्तुष्ट हुनु पर्यो क्या, तपाईँ हामी सन्तुष्ट हुनु पर्यो।
सबैजना साथीहरूलाई लाल सलाम।
अहिले म यहाँनिर आम नागरिकको हैसियतमा बोलेको छु क्या, कुनै चाहिँ म माओवादीकै चाहिन्छ, माओवादी राम्रो गर्नु पर्यो क्या, राम्रो माओवादीले धेरै गर्न खोजेको तर यहाँ गर्न दिइँदैन क्या।
म ट्र्याकबाट गाइनँ, मौखिकै गाउँछु। धेरै ठाउँहरूमा साथ दिनुभएको छ। म नवीन खड्का रोल्पाको मान्छे, ओआइसी नेपाल केन्द्रीय सचिव। हामी सरकारका विरुद्धमा दलाल, माफिया, भ्रष्ट तस्करहरूको चङ्गुलबाट बनेको सरकारको विरुद्ध
तपाईँहरू सत्ताबाट बाहिर निस्किने बित्तिकै सधैँ यही भनिराख्ने हो क्या, धेरैचोटि सत्तामा निस्किनु भयो सत्ता।
जब जब माओवादीले
यही माया
माओवादीले आफैले चुम्प्या
भ्रष्टाचारीको फाइल
विश्वासलाई
भन्छन् नि मान्छेले।
खोल्छ होइन, जब जब माओवादीले भ्रष्टाचारको फाइल खोल्न खोजे, जब जब यहाँका ठुला माफिया खुफियाहरूलाई पक्रिन खोजे, तब सरकार ढलेको होइन।
जोड्नु, भ्रष्ट तस्कर दलाललाई नछोड्नु, हो कि होइन? साथसाथै जनताको यही साथी विश्वासलाई जोड्नु, भ्रष्ट तस्कर
राम्रो गर्न खोज्दा खोज्दै सरकार ढलेको हो नि, तपाईँहरूले देखिरहनु भएको छ नि।
भनेको भ्रष्टाचारीहरूलाई तह लाउन खोज्दाखेरि सरकारै ढल्यो।
दलाललाई नछोड्नु, सेतो बाटो यही साथी मेरो बाटो,
हो, भ्रष्टाचारको फाइल खोल्दाखेरि सरकार ढलेको हो। आज रवि लामिछानेले पनि
अनि तपाईँहरू यत्रो समय सत्ता चलाइसक्यो, उनीहरूले किन ढिला आउनु भयो भने सडकमा आउनु ढिला भएन?
भ्रष्टाचारी नहिँड्नु यो बाटो, सेतो बाटो यही माया मेरो बाटो, भ्रष्टाचारी नहिँड्नु यो बाटो, हो कि होइन?
सडकमा आउनलाई, सडकमा होइन, सदनमा पनि यसका आवाजहरू उठिरहेका छन् जो अहिले मान्यमा हुनुहुन्छ, के अरे विपक्षी दलहरू हुनुहुन्छ, जस्तो प्रतिपक्षीबाट पनि।
यहाँहरूको हल्ला जायज छ।